जय आज हामीसँग बिशप प्रताप भट्ट हुनुहुन्छ। उहाँ एक्सोडस चर्च मण्डली भक्तपुरका बिशप हुनुहुन्छ। उहाँसँग आज हामी केही बातचित गर्नेछौँ र उहाँको जीवन गवाई साथसाथै उहाँमा परमेश्वरले कसरी काम गर्नुभयो भनेर हामी उहाँसँग बातचित गर्नेछौँ। स्वागत छ तपाईँलाई।
जय मसीह, धन्यवाद।
तपाईँ कसरी ख्रीष्टमा आउनुभयो?
मेरो नाम चाहिँ प्रताप भट्ट हो अनि म 2041 सालमा जन्मेँ। अनि यसरी मेरो जन्म हुँदाखेरि नै मेरो मम्मी चाहिँ विश्वासी हुनुहुन्थ्यो, प्रभुमा आदर गर्ने, प्रभुलाई आदर गर्ने हुनुहुन्थ्यो। अनि विभिन्न कारणले गर्दाखेरि, बाबाको कारणले गर्दाखेरि कतिचोटि चर्च जान सक्ने अवस्थामा हुनुहुन्न थियो। अनि त्यो अवस्थामा मेरो न्वारन पनि भएको रहेनछ। अनि चर्चकै एकजना साथीले चाहिँ नाम राखिदिनु भएको रहेछ प्रताप भनेर। अनि त्यस्तै गरिकन त्यही प्रक्रियाले अगाडि बढ्दै बढ्दै गयौँ। अनि जब म 17 वर्षको थिएँ, अनि 17 वर्षको अवस्थामा चाहिँ हामीले नयाँ सृष्टि मण्डली नारायण थानबाट पास्टर मिनी कुमार राईबाट सुसमाचार सुन्यौँ। सुरुका दिनहरूमा मैले त्यति प्रभुलाई आदर गरेको कुराहरू थिएन, अथवा म हिन्दू हो, येशू को हो र भन्ने खालको विभिन्न किसिमका सोच विचारहरू थियो। अनि त्यो अवस्थामा विभिन्न किसिमका आर्गुमेन्टहरू पनि भयो। अनि मेरो पास्टर बुवाले, पास्टर मिनी कुमार राई पास्टर बुवा हुनुहुन्छ, अनि उहाँले चाहिँ एउटा शब्द भन्नुभयो मलाई कि भाइ, मानिसहरूले जेसुकै गरे तापनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्छौँ, तपाईँ प्रभुदेखि टाढा नहुनुहोस्, उहाँमा अनन्त जीवन छ भनेर उहाँले मलाई उत्साह दिनुभयो। अनि त्यो उत्साहको कारण मैले उहाँलाई केही भन्न सकिनँ। त्यही रात परमेश्वर दर्शनमा म कहाँ देखा पर्नुभयो र म सुतेको ठाउँमै उहाँ आउनुभयो र उहाँको फेस अलिकति अँधेरो अँधेरो खालको थियो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, छोरा मलाई पछ्या, म तँलाई प्रेम गर्छु, तैँले मलाई किन दुःख दिन्छस् भन्ने यस्ता यस्ता कुराहरू भएपछि म राति नै उठेछु। अनि उठेर म त्यहाँ रुन थालेछु, भावविह्वल हुन थालेछु। अनि मेरो मम्मीले भन्नुभयो के भयो भनेर हकार्नु भइसकेपछि म झस्याङ्ग भएँ। अनि झस्याङ्ग भएर जब मैले घडी हेर्दाखेरि चाहिँ बिहानीको लगभग 2 जति बजेको थियो। अनि त्यो अवस्थामा मैले प्रभुलाई मनभित्रबाट ग्रहण गरिसकेको रहेछु। त्यही दिउँसो शुक्रबारको दिन थियो। मेरो आदरणीय पास्टर बुवा जो अहिले बिसप हुनुहुन्छ, सिनियर बिसप हुनुहुन्छ मिनी कुमार राई, अनि उहाँ म कहाँ आउनुभयो। अनि आउनु भइसकेपछि मैले अटोमेटिकली सडनली प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेछु, स्वीकार गरेछु। अनि त्यो दिन मेरो घरको चैतको समय थियो। त्यो चैतको समयमा त्यति साह्रो यो बादलहरू लाग्ने सिचुएसन हुँदैन। अनि हाम्रो घरको छेउमा चाहिँ बादलको एउटा थुप्रो, घरको माथि त्यहाँनिर बाँस थियो, बाँसको छेउमा बादलको थुप्रो आएर बसेको हामीले देख्यौँ, सबैजनाले देख्यौँ, छक्क पनि पऱ्यौँ, अरे यो त समय होइन यस्तो। अनि हामीले प्रार्थना गऱ्यौँ, पास्टर बाबासँग सल्लाह गऱ्यौँ, प्रभुको उपस्थिति हो भन्ने कुराहरू भयो। अनि त्यसपछि निरन्तर रूपमा म अगाडि प्रभुमा बढ्दै गएँ। अनि मेरो पास्टर बाबाले मलाई धेरै माया गर्नुभयो र मैले ग्रहण गरेको 3-4 दिनदेखि नै प्रभुको सेवकाईको ट्रेनिङहरू गर्ने मौका पाएँ। र 2061 साल, 60 साल 1 महिना 5 गते बप्तिस्मा लिएँ। अनि 61 साल चैतमा हाम्रो मण्डली स्थापना भयो एक्सोडस चर्च भनेर भक्तपुरमा, अनि जहाँ चाहिँ मैले सेवकाई गर्ने मौकाहरू पाएँ। र सुरुका दिनहरूमा आदरणीय पास्टर बुवाले नै हामीलाई गाइड गर्नुभयो। अनि धेरै ठुलो ठुलो कामहरू भयो मेरो जीवनमा। थाहा छैन अन्तर्राष्ट्रिय रूपमा चाहिँ के के हुन्छ, तर मेरो जीवनमा, मेरो मण्डली परिवारमा आश्चर्यको कार्यहरू भयो। अनि जसरी अशुद्ध आत्मा लागेका मानिसहरू निको भए, अनि विभिन्न टिबी रोग लागेका मानिसहरू निको भए, क्यान्सर लागेका मानिसहरू निको भए, अनि मर्न लागेका मानिसहरू चङ्गाइ भए, पानीले सुन्निएका मानिसहरू निको भए, आश्चर्यको कार्यहरू भयो। प्रभुले मेरो जीवनबाट, हाम्रो मण्डली परिवारको जीवनबाट धेरै ठुलो ठुलो कामहरू गर्नुभयो र यसरी सेवकाई बढ्दै बढ्दै गयो। हजुर, यसरी मैले प्रभुलाई विश्वास गरेर यहाँसम्म सामर्थ्यवान भएर प्रभुको महिमा गर्ने मौका पाएँ। हजुर।
तपाईँको विवाह बारेमा अघि पनि भन्दै हुनुहुन्थ्यो, जब तपाईँले विवाह गर्नुभयो त्यसपछि तपाईँ सेवकाईमा पनि हुनुहुन्थ्यो, त्यसपछि तपाईँलाई एउटा ठुलो परीक्षा पनि आयो।
हजुर, हो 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 हजुर। अनि हजुर, यो विषयमा भन्नुपर्दाखेरि चाहिँ मलाई यो कसैलाई अपमान गर्न र अनादर गर्नको लागि मैले यो पक्कै पनि भनेको छैन, तर मेरो जीवनमा आएको परिवर्तन र मेरो जीवनमा परमेश्वरले गर्नुभएको कार्य म सारा संसारमा बताउन चाहन्छु, जुन चाहिँ मेरो लागि अथाह महत्त्वपूर्ण छ। र धेरैजना जो पेलिएर, दबिएर र सतावट भोगेर बसिराख्नुभएका विश्वासीहरू, प्रभुका दासदासीहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा उत्साह बनोस् भन्ने मात्र मेरो चाहना हो। अनि यसरी सेवकाई हुँदै गर्ने क्रममा अनि मेरो विवाह पनि भयो। अनि म एकदमै मेरो श्रीमतीलाई प्रेम गर्थेँ, आदर गर्थेँ। अनि त्यसपछि यसरी विवाह भएर सेवकाईहरू हुँदै गयो, उहाँले पनि धेरै सहायता गर्नुभयो। र अब विवाह गरिसकेपछि परिवारलाई पाल्नुपर्ने जिम्मेवारी पनि आउँछ। त्यो आइसकेपछि र प्रभुले मलाई यशायाको पुस्तक 41 अध्यायको 8 देखि 11 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरले याकुबको विषयमा, इजरायलको विषयमा भन्नुभएको कुरा, अनि यो चाहिँ मेरो लागि प्रतिज्ञा थियो। अनि यशायाह 6 अध्यायको 5 पददेखि 8 पदसम्म यो चाहिँ परमेश्वरबाटको मेरो बोलावट थियो। यिर्मिया 1 अध्यायको 5 पद अनुसार परमेश्वरको बोलावट थियो। अनि यसैलाई आधार गरेर अनि मत्ती 16 अध्यायको 18 पद अनुसार परमेश्वरले हाम्रो मण्डली एक्सोडस चर्च चट्टानमा स्थापित गर्नुभएको कुरा हामीले घोषणा गर्दै धेरै आत्माहरू प्रभुमा बाँचे, धेरैले विश्वास गरे, चङ्गाई भए, निको भए र विवाह पनि भयो। अनि विवाह भइसकेपछि केही संसारको कामहरू गर्नुपर्ने अवस्था आयो, जसको फलस्वरूप मैले कन्सल्टेन्सीको रूपमा काम गरेँ। अनि काम गर्दै जाँदाखेरि धेरै सतावटहरू भयो, धेरै दुःखहरू भयो, जस्तो कि पैसाहरू धेरै फस्ने अनि अरू मानिसहरूले अब दुःख दिने है, अन्य जाति भनौँ अथवा संसारका मानिसहरू जसले प्रभुलाई प्रेम गरेका छैनन्, इन्डियन, नेपाली, यी सबै मानिसहरूले धेरै फसाए। लगभग 2012 देखि 16सम्म धेरै अब एकदमै धेरै, अब यो सबै कुराहरू म वर्णन गर्न सक्ने अवस्थामा छैन। त्यो कारणले गर्दाखेरि मेरो परिवारमा समस्या पनि आयो। यद्यपि श्रीमतीले मलाई साथ दिइराख्नु भएको थियो। त्यो क्रममा मैले मेरो खाएको पैसाहरू उठाउनको लागि भनेर म इन्डिया जानुपर्ने अवस्था आयो। अनि त्यहाँ ट्रेनिङ पनि थियो, पढाइ पनि थियो, सेवकाईको कुराहरू पनि थियो, धेरै धेरै कुराहरू हुँदा हुँदा पनि मुख्य चाहिँ पैसा उठाउने विषयमै थियो। म उता गइसकेपछि म इन्डियामा बस्नु पर्यो। अनि बिमारी पनि आयो, एलर्जी हुँदा हुँदै सुगर 500 सुगर, अनि त्यसपछि कोलेस्ट्रोल अनक्यालकुलेटेड थियो, BP 180/130/40 त्यस्तो थियो। अनि त्यही क्रममा सायद त्यसले नै एकदमै ओभर भएर पनि होला मेरो शरीर सबै कुहियो। अनि काहीँ ठाउँ थिएन मेरो, यस्तो राम्रो हातहरू चियोहरू केही पनि थिएन। अनि यो फोटोहरू मैले घरमा पठाइसकेपछि सबैजना भावविह्वल हुनुभयो, सबैजना दुखित हुनुभयो। मेरो लागि पनि पश्चाताप उहाँहरूले गर्नुभयो, प्रार्थना गर्नुभयो। अनि त्यसपछि चेक गर्दाखेरि स्किन क्यान्सरको सिम्टम देखा पर्यो। त्यसपछि डक्टरहरूले भन्नुभयो अथाह पैसा लाग्छ, धेरै पैसा लाग्छ, तपाईँको उपचार गर्नु गाह्रो छ, बाहिर जानुपर्छ भन्ने खालको कुराहरू पनि भयो। अनि तपाईँहरू एकदमै चिसो ठाउँमा गएर बस्नुहोस्, यस्तो गर्मी ठाउँमा त झन् तपाईँलाई हुँदै हुँदैन भन्ने सल्लाहहरू पनि भयो। अनि त्यही कारणले गर्दाखेरि होला मेरो श्रीमती उहाँ मसँग नाराज हुनुभयो। अनि उहाँलाई पनि आफ्नो भविष्यप्रति चिन्ता भयो होला। अनि हाम्रो प्रेमको कारण, हाम्रो सम्बन्धको कारण हामीसँग एउटा सन्तान पनि छ, किङ इमानुएल भट्ट। अहिले 7 वर्ष हुनुभयो, उहाँ 7 वर्ष पुरा हुनुभयो, मसँग हुनुहुन्छ। अनि सायद मेरो श्रीमतीलाई धेरै गाह्रो भयो, उहाँलाई धेरै पीडा भयो, जसको फलस्वरूप उहाँले अर्कै मान्छे खोज्नुपर्ने सिचुएसन आयो। अब यो बिचमा धेरै घटनाहरू घटे, यी सबै घटनाहरू म भन्न चाहन्न। उहाँलाई ती कुराहरूले पक्कै पनि खुसी त बनाउँदैन होला, तर खुसी हुनुहोस् मेरो चाहना। अनि मण्डलीमा पनि नेगेटिभ कुराहरू प्रचार भयो, पास्टर बुवा मर्नुहुन्छ, बाँच्दैन, दण्ड परेको हो भन्ने तरिकाले। त्यस्तो भइसकेपछि मलाई पनि बाँच्ने रहर चाहिँ भएन। अब यस्तो बिमारी भइसकेको छ, शरीर सबै कुहिसकेको अवस्था छ, अब म के गरौँ भन्ने अवस्था भयो। त्यो सालको मेरो प्रतिज्ञाको वचन थियो होशेको पुस्तक 14 अध्यायको 1 र 2 पद, अनि वचनहरू लिएर परमप्रभु कहाँ जा भन्ने। म मण्डलीमा आउनै पर्ने थियो, सेवकाईमा आउनै पर्ने थियो, संसारको काममा कुद्ने मेरो लागि परमेश्वरको योजना थिएन। तर म चाहिँ समस्याबाट उम्कनका लागि पैसाको कुराहरू सोचिरहेको थिएँ।
परिवारको सुख सुविधाको लागि सोचिरहेको थिएँ। तर त्यही सोचले नै मेरो परिवारहरू मदेखि टाढा हुनुभयो, मण्डली फुट्यो, एक्लै परिवार मात्र बाँकी रह्यो। त्यसपछि मैले सोचेँ अब केही पनि बाँकी छैन, के गर्ने त, अब मर्नु नै मेरो लागि सबैभन्दा ठुलो उपलब्धि हुन्छ भन्ने मलाई सोच भयो। आत्महत्या गर्न सक्ने अवस्था थिएन ममा, किनभने कतै न कतै लोभ थियो कि यो संसारमा जब म सुत्छु, माटोमा म भित्र गाडिन्छु, त्यसपछि परमेश्वर कहाँ मेरो जीवन उदय होस् भन्ने मेरो चाहना थियो। र आत्महत्या गर्ने मान्छे परमेश्वरको राज्यमा जाँदैन भन्ने पनि मलाई थाहा थियो। त्यो कारणले गर्दाखेरि म मर्नु पनि सकेको थिएन, बाँच्न पनि सकेको थिएन। त्यो अवस्थामा मैले एउटै कुरा मात्र सोचेँ, परमेश्वरसँग क्षमा मागेँ। मैले जानेर नजानेर गरेका सबै गल्ती भुलहरूको निम्ति मैले मेरो परिवार, मेरो मण्डली, मेरो आफन्तजनहरू, मेरो परमेश्वरको मन दुखाएँ अथवा प्रभुलाई रुवाएको कारण यो सबै भएको छ। म अब उपवास बस्छु भनेर मैले 41 दिनको उपवास घोषणा गरेँ। अनि परमेश्वरसँग मैले दुईटै कुरा मागेँ कि प्रभु, यदि तपाईँको योजना छ म बाँच्नुपर्ने हो, मेरो जीवनबाट तपाईँको महिमा हुन्छ भने मलाई बचाउनुहोस्, होइन भने यसरी यो पीडा दिएर म बाँच्नु नपरोस्, किनभने यसबाट मेरोभन्दा बढी बदनाम तपाईँको हुन्छ, तपाईँको बदनाम नहोस् प्रभु भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। मैले औषधि खान छोडिदिएँ। अनि त्यो क्रममा म कुनै चर्चमा जाँदै थिएँ, अनि चर्चमा एङ्ग्लिकन चर्च, त्यो चाहिँ कलकत्तामा छ। अनि त्यहाँ म जाँदाखेरि आराधनामा म रोएर प्रभुसँग आराधना गरिरहेको थिएँ। अनि एकजना दिदी हुनुहुन्थ्यो, मोटी अग्ली, अनि उहाँ दिदी छेउमा आएर मेरो हात समात्नुभयो। अनि उहाँले मलाई भन्नुभयो, तिमी प्रभुलाई सेवा गर्ने मान्छे हौ, प्रभुको सेवा गर्ने मान्छे हौ, you are not only believer, you are something before Lord भनेर उहाँले मलाई भन्नुभयो। त्यो कुराले मलाई एकदमै भावविह्वल बनायो। अनि मैले त्यतिखेर उहाँलाई भने, no, I am not worthy to be a Christian also, even I haven't did anything भनेर मैले भने। भनेपछि उहाँले भन्नुभयो, तिम्रो जीवनमा परमेश्वरले ठुलो काम गर्दै हुनुहुन्छ, तर तिम्रो मुटु छेड्ने काम हुँदैछ, त्यो चाहिँ तिमीले जसलाई सबभन्दा नजिकको ठानेको छौ उसले तिमीलाई धोका दिँदैछ भन्नुभयो। अनि मलाई यी सबै कुरा भन्नु अप्ठ्यारो भइरहेछ, सबै कुरा भन्नु पनि सक्दिनँ, यो सबै कुराहरू सो गर्नु आवश्यक पनि होइन। अनि त्यतिखेर उहाँले मलाई एउटा शब्द भन्नुभयो, मैले सबभन्दा बढी प्रेम गर्ने त मेरो परमेश्वर, अनि मेरो परमेश्वर सँगसँगै मेरो श्रीमती जो अहिले मसँग हुनुहुन्न, उहाँलाई म एकदम प्रेम गर्थेँ, गर्छु पनि। अनि उहाँले भन्नुभयो, यस your wife भन्नुभयो। अनि त्यो कुराले चाहिँ मैले के सोचेँ भनेदेखि तिमीहरू क्याथोलिक ब्याकग्राउन्डकोहरू झुटो शिक्षा नै हो भन्ने तरिकाले उहाँलाई पनि अपमानको तरिकाले मैले सोचेँ, किनभने म आफ्नो श्रीमतीलाई धेरै प्रेम गर्थेँ। अनि त्यो ठाउँमा मैले सकि नसकी छोडेर म हिँडेँ। त्योदेखि उता म कहिले पनि त्यहाँ गइनँ। र अन्तत उहाँले भन्नुभएको कुरा पुरा भयो र मण्डली फुट्यो। अनि म नेपाल आउने बित्तिकै म जेलमा पनि बस्नु पर्यो। 8 महिना म जेलमा बसेँ, यहीँ नजिकै नखुमा पनि बसेँ। अनि हाम्रो यो सेन्ट्रल जेलमा पनि बसेँ। सेन्ट्रल जेलमा धेरै सेवकाई भयो, धेरै आत्माहरू बाँचे, प्रभुको महिमा भयो। अनि त्यस्तै गरिकन नखुमा आएपछि त्यहाँ चर्च थिएन, आइतबारको दिन उहाँहरू सङ्गति गर्नुहुन्थ्यो। प्रभुको अनुग्रहमा त्यहाँ आइसकेपछि त्यहाँनिर शनिबारको सेवा गर्ने मौका पाइयो। एकजना अङ्कल हुनुहुन्छ त्यहाँ, प्रभुलाई धेरै आदर गर्ने, प्रभुको जनलाई आदर गर्ने। र मेरो मण्डलीबाट हाम्रो एक्सोडस चर्च भक्तपुरबाट हामीले पुलपिट ल्याएर त्यहाँनिर क्रिसमसको सेवा गर्ने मौका पायौँ। अनि धेरै प्रभुका अग्रजनहरू आएर असङ्ख्य मानिसहरूको बिचमा क्रिसमसको सेवा भयो। 2018 सालमा हामीले यसरी प्रभुको महिमा गर्ने मौका पायौँ। अनि न्यायको लागि म विभिन्न ठाउँमा गएँ। अलिकति मलाई भन्नु मन लाग्यो, न्यायको लागि म विभिन्न ठाउँहरूमा गएँ, जस्तो कि मेरो आफ्नै मण्डलीहरू अनि क्रिस्चियन महासङ्घदेखि लिएर विभिन्न ठाउँमा। तर हातपातको कुराहरूसम्म भयो। अनि अन्त मैले बप्तिस्मा नदिएको, मैले ग्रहण नगराएको, सायद प्रभुको जन हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन। अनि उहाँले झुटो बोल्छस्, जेलमा सेवकाई कसरी हुन्छ, जेलमा कसैले पनि सेवकाई गर्न सकेको छैन भनेर मलाई धेरैजना पास्टर अगुवाजनहरूको अगाडि हात हाल्नको लागि आउनुभयो। म चुप्पो लागेर बसेँ, किनभने मेरो बोल्ने अवस्था थिएन, मेरो परिवार पनि मबाट खोसिन्छ कि भन्ने मलाई डर थियो। अनि तर सत्यता चाहिँ यही हो, आज म जहाँ जहाँ गएको छु अथवा जुन जुन ठाउँमा प्रभुले मलाई लानुभएको छ, प्रभुको जनहरू मैले भेटेको छु, सेवकाई भेटेको छु र आश्चर्यको कार्यहरू भइरहेको छ। अनि जब त्यो दिदीले त्यसो भन्नुभयो, त्यसपछि झन् मलाई चाहना नै भएन, बाँच्ने चाहना नै भएन। अनि एउटा कुरा मलाई भन्नु मन लाग्यो, म त्यस्तो अवस्थामा थिएँ, म क्यालकाटामा थिएँ। अनि एकजना सलिम भन्ने साथी हुनुहुन्थ्यो। अनि उहाँ साथी चाहिँ यो हर्ष भन्ने बिमारीले ग्रसित हुनुहुन्थ्यो, जसको चाहिँ दिशा गर्दाखेरि एकदमै ब्लिडिङ हुने। अनि म आफै पनि बिमारी थिएँ। अनि एक दिनको कुरा हो, बिहानी उहाँसँग जब मैले भेटेँ, अनि बाथरुममा भेट भयो हाम्रो। म बाथरुम जाँदै थिएँ, उहाँ बाहिर निस्किँदै हुनुहुन्थ्यो। अनि त्यो क्रममा बाथरुम एकदमै स्मेलिङ, ब्याड स्मेलिङ थियो, त्यहाँनिर रगत गनाइरहेको थियो। अनि मैले सोधेँ तपाईँलाई के भयो भनेर सोद्धाखेरि उहाँले मेरो परिवार पहिल्यैदेखि नै यो रोगले ग्रसित छौँ भनेर भन्नुभयो। मलाई एकदमै ख्रिस्टमा रहेर दया लाग्यो। अन्त म आफै पनि दया पाउनको लागि तृषित थिएँ, तर उहाँको त्यो अवस्था देख्दा, उहाँको पेट मिचेर उहाँ हिँडेको देख्दा मलाई साह्रै पीडा भयो। अनि मैले उहाँलाई भने, 1 लिटर पानी ल्याउनुहोस् अथवा एउटा मिनरल वाटर लिएर आउनुहोस्, म तपाईँको लागि यो पानीमा प्रार्थना गरिदिन चाहन्छु। तपाईँले यति मात्र भन्नुहोस्, म येशू ख्रिस्टलाई विश्वास गर्छु, उहाँले चङ्गाइ गर्नु सक्नुहुन्छ भने विश्वास गर्नुहोस्, तपाईँ निको हुनुहुन्छ, मलाई विश्वास छ भनेपछि उहाँले खुसी भएर लिएर आउनुभयो। मैले प्रार्थना गरेर दिएँ। अनि भोलिपल्टको बिहानी साँच्चै नै आश्चर्यको कार्य भयो। इभन म निको भइरहेको थिएन, तर परमेश्वरले यो तुच्छ मानिसले गरेको प्रार्थना परमेश्वरले सुन्नुभयो र एउटा मुसलमान साथी त्यो ब्लिडिङ हुने रोगबाट चङ्गाइ पाउनुभयो। अनि यसरी म त्यही साथीले मलाई उपवास बसेको 30औं दिनमा मलाई हस्पिटल लिएर जानुभयो। अनि धेरै प्रेम गर्नुहुन्थ्यो खानुदेखि लिएर धेरै कुरामा। म जहाँ जहाँ जान्थेँ मेरो लागि प्रभुले, चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुसलमान होस्, चाहे त्यो बुद्धिस्ट होस् है, अनि जुनै न किसिमको भए पनि मानिस मेरो लागि खटाइदिनुहुन्थ्यो। यो चाहिँ उहाँको महानता हो, म एउटा अधर्मी मानिसप्रति। त्यसपछि हस्पिटल गयौँ। हस्पिटल गइसकेपछि मेरो ब्लड चेक भयो, अनि के हुँदैछ कसो हुँदैछ भनेर। अनि सबैजना साथीहरू सक्ड हुनुभयो। अनि उहाँहरू आफू आफू सल्लाह गर्दै हुनुहुन्थ्यो। अनि मैले सोचेँ कि ठुलो बिमारी पो भयो कि के भयो के हो भनेर सोच्दै थिएँ। अनि उहाँले भन्नुभयो हाम्रो मेसिन बिग्रियो जस्तो छ, अनि केही पनि तपाईँको प्रब्लम देखाउँदैन, हामी फेरि रगत चेक गर्छौँ भनेर फेरि रगत निकाल्नुभयो। अनि मनमा कता कता खुसी जस्तो पनि लागेको छ, अनि यता सबै छताछुल्लो भएको छ, त्यसले पीडा पनि छ। फेरि ब्लड चेक गर्दाखेरि केही पनि छैन है, सब नर्मल छ, एकदम नर्मल, एकदमै नर्मल। अनि मेन डक्टर आउनुभयो जसले मलाई चेक गरिराख्नु भएको थियो अनि मलाई हेरिराख्नु भएको थियो। अनि उहाँले ब्लड चेक गर्नुको लागि दिनुभयो। त्यतिखेर समय सक्यो। उहाँले भन्नुभयो भोलिपल्ट 10 बजे तपाईँ आउनुहोस् है भनेर भन्नुभयो। अनि भोलिपल्ट म बिहानै आउँदा डक्टरले मलाई यसरी म कुर्सीमा बसिरहेको थिएँ, डक्टर जसरी म अहिले छु त्यसरी डक्टर बस्नु भएको थियो। अनि उहाँले भन्नुभयो यो त हुनै नसक्ने घटना हो। अनि उहाँले मलाई अनुहारमा हेरेर भन्नुभयो are you Christian भनेर सोध्नुभयो। अनि मैले भने yes I am, I believe in Jesus Christ भने। अनि उहाँले भन्नुभयो यस्तो किसिमको घटना अनि यस्तो किसिमको चङ्गाई चाहिँ येशू ख्रिस्टले मात्र गर्न सक्नुहुन्छ, अरूले गर्न सक्दैन। तपाईँको केही पनि बिमारी देखेको छैन, तपाईँलाई बधाई छ भन्नुभयो है। जुन कुराले म यति भावविह्वल भएँ, म आफूले आफूलाई कन्ट्रोल गर्न सकिनँ, म रोएँ त्यहाँनिर, किनभने परमेश्वरले मेरो सबै रोगहरू मबाट हटाइदिनु भयो, मेरो सबै दुर्बलताहरू मबाट हटे। तर नेपालमा भएको मेरो सबै कुराहरू छताछुल्ल भताभुङ्ग भएको थियो। अनि त्यही खुसीले पनि मैले मेरो श्रीमतीसँग धेरैचोटि बात गर्न खोजेँ, उहाँले चाहनु भएन, गाली पनि खाएँ। अनि उहाँले धेरै धेरै नराम्रो नराम्रो शब्दहरू पनि भन्नुभयो। ठिकै छ, उहाँलाई त्यो बिछोडको कुराले त्यस्तो पनि भयो होला। त्यसपछि म नेपालमा आइसकेपछि 8 महिनासम्म म जेलमा बस्नु पर्यो। अनि यसरी जेलबाट पनि म निस्किएँ र अहिले सेवकाईहरू भइरहेको छ, केही वृद्धि हुँदैछ मण्डलीमा। अनि आज म एकदमै सुस्वास्थ्य छु। अनि कहिलेकाहीँ यो मासु चाहिँ खायो भनेदेखि एलर्जी हुन्छ, अलिअलि एलर्जी हुन्छ। अनि नर्मल खानेकुराहरू खायो भनेदेखि मलाई केही पनि हुँदैन। सायद यसको इच्छा चाहिँ परमेश्वरले मलाई भेजिटेरियन बनाउन खोज्नुभएको होला है। अनि मेरो लागि प्रार्थना गरिदिनु होला। मसँग छोरा हुनुहुन्छ, छोरा मसँग छ, मेरो छोरा, अनि परमेश्वरले दिनुभएको उपहार, मेरो मण्डली मसँग छ, अनि मेरो आमा मसँग हुनुहुन्छ। श्रीमतीको कुरा सुनेर अथवा धेरै आफ्नै घमण्डमा पनि धेरैचोटि मैले आमालाई रुवाएँ, धेरै वर्ष रुवाएँ।
तर आज मेरो आमा मसँग हुनुहुन्छ, जसले मेरो सङ्कष्टको बेलामा मलाई साथ दिनुभयो है। सबै कुराबाट उहाँले साथ दिनुभयो। मेरो भाइ बुहारीहरू बहिनीहरू सबैजना मसँग हुनुहुन्छ। दुःख लागेको छ, मेरो मण्डली फुट्यो अनि नफुट्नुपर्ने, सल्लाहमा बरु वृद्धि हुनुपर्ने हो। र मेरो आह्वान चाहिँ यति नै छ कि जो जति मेरो मण्डलीबाट जानुभयो, तपाईँहरू जहाँ हुनुहुन्छ प्रभुको भय मान्नुहोस्, प्रभुको डर मान्नुहोस्, प्रभुलाई आदर गर्नुहोस्, क्षमा माग्नुहोस्, किनभने तपाईँहरूले गल्ती गर्नुभएको छ। अनि तर परमेश्वर क्षमा गर्न तयार हुनुहुन्छ। परमेश्वरले क्षमा गर्नुहुन्छ भने म को हो र क्षमा नगर्ने? म पनि तपाईँलाई क्षमा गर्छु, प्रेम गर्छु, तपाईँहरूको लागि निरन्तर प्रार्थना गरेको छु। मैले नगरेको ठुलो ठुलो सेवकाईहरू तपाईँले गर्नुहोस्, तपाईँहरूको जीवनमा ठुलो ठुलो उन्नति प्रगति होस्। तर एउटा कुरा म लास्टमा तपाईँहरूलाई भन्न चाहन्छु, त्यसपछि हाम्रो सरले मलाई केही सोध्नुहुन्छ होला आफ्नो ठाउँमा छ कि व्यभिचारदेखि हामी जहिले पनि अलग बसौँ। व्यभिचार भनेको यति डरलाग्दो कुरा हो। तपाईँको श्रीमती छ, श्रीमतीलाई कहिले धोका नदिनुहोस्। श्रीमान हुनुहुन्छ, श्रीमानलाई कहिले धोका नदिनुहोस्। यदि तपाईँलाई छोडेर जानु नै छ भनेदेखि कमसेकम मृत्यु त पर्खिदिनुहोस्। मरिसकेपछि गएको पाप लाग्दैन। तर तपाईँहरू जानेहरूलाई पनि प्रभुले आशिष दिनुभएको होस्। मेरो सदैव शुभेच्छा प्रार्थना छ। जुन कष्ट र दुःख मैले भोग्नु पर्यो, चाहे त्यो शारीरिक रूपमा, आत्मिक रूपमा, आर्थिक रूपमा, पारिवारिक रूपमा, यो मानसिक रूपमा, त्यो पीडा र त्यो दुःख चाहिँ कसैले पनि भोग्न नपरोस्, कुनै पनि विश्वासीले भोग्न नपरोस् है। अनि धेरैजनाले मेरो मण्डलीको नाम बेचेर पनि खाए, अनि मेरो आफन्तहरू पनि मदेखि टाढा भए, दाजुभाइ बनेर आएर बुवासँगको कामहरू पनि गरे। धेरै कुराहरू छन् जुन कुरा मैले the pain of एडल्ट्रिज भनेर एउटा पुस्तक लेखेको छु, कम्प्लिट गर्दैछु। अनि व्यभिचारको पीडा भनेर मैले व्यभिचार गरेको थिएँ भन्ने मलाई महसुस त्यतिखेर भयो जतिखेर मेरो श्रीमतीको पहिलो विवाह र उहाँको पहिलो सन्तान पनि छ भन्ने कुराहरू मैले थाहा पाएँ। यो कुराले मलाई प्रभाव पार्दैन, तर प्रभुले मलाई अहिले स्वतन्त्र बनाउनु भएको छ। उहाँले डिभोर्स माग्नुभयो, म बाध्य भएँ डिभोर्स दिनको लागि, मैले बाध्य भएर डिभोर्स दिएँ। र अहिले उहाँहरू नजिकै हुनुहुन्छ। धेरै आर्गुमेन्टहरू छ, तर हामी एकदमै साइलेन्ट बसेर प्रार्थना गर्दैछौँ। अनि संसारभरि जहाँ जहाँ जो जति विश्वासी हुनुहुन्छ, हामी तपाईँहरूसँग यही अनुरोध गर्न चाहन्छौँ, यदि हामी ख्रिस्टको सन्तान विश्वासीहरू एक भएर मिल्न सकेनौँ भने हामी संसारमा सुसमाचार कसरी फैलाउन सक्छौँ? यसकारण चाहे हिन्दू हौँ, चाहे मुसलमान हौँ, चाहे बुद्धिस्ट हौँ, चाहे क्रिस्चियन हौँ, जबसम्म येशू ख्रिस्टलाई हृदयमा राख्न सक्दैनौँ तबसम्म हामी विश्वासी बन्न सक्दैनौँ। धन्यवाद।
हुन्छ, यसपछि तपाईँ अहिले पूर्ण रूपमा येशू ख्रीष्टमा स्वतन्त्र हुनुहुन्छ।
आमेन। म एकदमै स्वतन्त्र छु, तर मनमा कतिचोटि दुःख लाग्छ ती कुरा, पुरानो कुराहरू सम्झिँदाखेरि। तर प्रभुले भन्नुभयो यस्तै हुन दियो, सायद त्यही नै होला। हुन त हामीले वचनलाई दाबी, शैतानले पनि वचनलाई दाबी गर्छ। हामी आफूलाई माथि उचाल्नको लागि परमेश्वरको वचन दाबी गरेर पवित्र हुने कोसिस गर्नु हुँदैन। म फेरि पनि मेरो कारणले यदि कसैलाई मन दुखेको छ, मेरो आमा मण्डली, मेरो दिदीबहिनी मण्डली, मेरो ब्रान्च मण्डली, मेरा विश्वासीहरू जसलाई मैले ग्रहण गराएँ, बप्तिस्मा दिएँ है, अनि मलाई चिन्ने साथीभाइहरू, इष्टमित्रहरू, जो जति हुनुहुन्छ, यदि मैले जानेर नजानेर तपाईँहरूको मन दुखाएको छु भनेदेखि म क्षमा माग्न चाहन्छु। म व्यक्तिगत रूपमा पनि, मेरो पारिवारिक रूपमा पनि क्षमा माग्न चाहन्छु। र यदि कसैले मेरो मन दुखाउनु भएको छ भने पनि म सबैलाई क्षमा गर्न आज हाम्रो यो वचन टिभीको तर्फबाट म सबैजनालाई यो आह्वान गर्न चाहन्छु अथवा भन्न चाहन्छु कि म सबैजनालाई मैले क्षमा गरेको छु, किनभने जबसम्म हामीले क्षमा गर्दैनौँ तबसम्म हामीले क्षमा पाउन सक्दैनौँ। यसकारण मलाई प्रभुको क्षमाको खाँचो छ, उहाँको अनुग्रहको खाँचो छ। मलाई पास्टर, बिशप, डाक्टर भएर ठुलो ठुलो पोस्टको होइन, तर विश्वासी भएर येशू ख्रिस्टको अँगालोमा रहनु परेको छ। यसकारण म सबैलाई क्षमा गर्छु र म आफू पनि क्षमा माग्छु सबैजनासँग।
हस्, धेरै धन्यवाद छ तपाईँको समय र संवादको लागि।
हजुर, धन्यवाद। जय मसीह।